एनसेलको यो कर छली अहिले कोसिस राज्यले गरिरहेछ, तर एकदमै लिङ्गरिङ भएको छ, हैन, लम्बिएको छ। त्यसले स्वत प्रश्न के उठाएको छ भने भित्र ठुलो चलखेल त छैन। हामीले जनमत सङ्ग्रह भनेका छौँ, यो व्यवस्था कि समाजवादी व्यवस्था भन्नेमा चाहिँ हैन सबै राजनीतिक शक्तिहरू तयार हुने हो भने जनतालाई एकचोटि उच्च जनवादको अभ्यास, उच्च लोकतन्त्रको अभ्यास गर्न दिउँ, हैन। जबरजस्त नेपाललाई चाहिँ सैन्य गठबन्धनमा तान्न खोज्ने, हैन, जबरजस्त तपाईँको नेपाललाई चाहिँ आफ्नो शिविरभित्र चाहिँ घसेट्न खोज्ने एउटा मानसिकता र प्रवृत्ति चाहिँ देखिरहेको छ। र अरू सबै कमरेडहरूले पनि यो सुन्नुभयो। आन्तरिक पङ्क्तिको लागि त हाम्रो चाहिँ सर्कुलरहरू, प्रस्तावहरू आइ नै हाल्छन्। यहाँ पत्रकार साथीहरूसँग नै एउटा छलफल गर्ने हाम्रो चाहिँ सोचाइ अन्तर्गत यो वक्तव्य तयार गरिएको छ। त्यसमा हाम्रो वक्तव्य चाहिँ प्रष्ट नै छ, त्यति केही धेरै यहाँलाई बुझ्नको लागि अप्ठ्यारो छैन। तैपनि केन्द्रीय समिति र प्रतिनिधि समिति, सल्लाहकार समितिबाट हामीले कसरी यो प्रस्तावलाई पारित गर्यौँ अथवा यसका मुख्य मुख्य विषय के हुन् भन्ने कुरा मात्रै म यहाँ राख्न चाहन्छु। देशको परिस्थिति एउटा एकदमै अस्थिर, गतिशील छ, चिन्ता पनि छ, सबैमा जिज्ञासाहरू पनि पर्याप्त छन्, यहाँहरू सबैलाई थाहा छँदैछ। भर्खरै हिजो आजका बहसहरूले पनि हाम्रो देशको स्वाधीनता के हुन्छ भन्ने प्रश्न आज पनि चलिराखेकै छ। किनकि नेपालमा जसरी विभिन्न पक्षबाट, खास गरी शक्ति केन्द्र र अमेरिकी ध्रुवबाट एउटा जो हस्तक्षेप अलि नाङ्गो रूपले अगाडि सार्न खोजिँदैछ, त्यसले सबैलाई अलि चिन्तित बनाएकै छ। हैन, हामी भर्खर पनि आज मात्रै पनि हामी सुन्दैछौँ कि नेपालमा चाहिँ विभिन्न खालका प्रोजेक्टहरू एमसिसी लगायत एसपिपी लगायतकालाई जबरजस्ती लाद्ने एउटा लबिङहरू यहाँ चलिराखेको छ काठमाडौँमा, भन्नुहोस् न। र सरकारलाई जबरजस्ती त्यसलाई लागू गर्नको लागि तपाईँको दबाब दिइँदैछ र सुरक्षाको व्यवस्था गरेर प्रहरी घेराभित्रबाट त्यसलाई अगाडि बढाउनुपर्छ भनेर यहाँ भेटघाट चलिरहेको हामीले सुनिराखेका छौँ अथवा थाहा पाइरहेका छौँ। त्यो नेपाली जनताको मत अथवा चाहनाभन्दा बाहिर छ। त्यस्तै प्रकारले अहिलेको चाहिँ यो जो विश्वको राजनीतिक ध्रुवीकरण छ, दुईटा ध्रुवको बिचमा जो तीव्र प्रतिस्पर्धा चलिरहेको छ अहिले, एक प्रकारले अमेरिकी ध्रुव एउटा सङ्कटमा पर्दै पर्दै जाँदा जसरी पनि विश्वलाई चाहिँ एक ध्रुवीय एउटा मानसिकतामा चलाउनुपर्छ भन्ने सोचका साथ नेपालमा चलखेल गर्ने प्रयत्न गरिएको छ। यो पनि हामीलाई गम्भीर लाग्छ, भन्नुहोस् न, होइन। जबरजस्त नेपाललाई चाहिँ सैन्य गठबन्धनमा तान्न खोज्ने, होइन, जबरजस्त तपाईँको नेपाललाई चाहिँ आफ्नो शिविरभित्र चाहिँ घसेट्न खोज्ने एउटा मानसिकता र प्रवृत्ति चाहिँ देखिरहेको छ। त्यस सँगसँगै स्वतः त्यसो हुने बित्तिकै एउटा ध्रुवले आफ्नो सक्रियता बढाउने बित्तिकै अर्को ध्रुव पनि सक्रिय हुने एउटा परिस्थिति बनेको छ र त्यसले नेपालको स्वाधीनतामा एउटा बौद्धिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र नागरिक तहसम्म चिन्ता पैदा गरेको छ। त्यसमा हामीले चाहिँ गम्भीरतापूर्वक यो बैठकमा छलफल गरेका छौँ। र त्योसँग सम्बन्धित भएर फेरि अब नेपालको अर्को के छ भने आन्तरिक राजनीति पनि निकै गिजोलिएको स्थिति छ। अब के भन्छ, सरकार के हुन्छ भन्नेमा फेरि पनि बहस भइराखेको जस्तो, अस्थिरता जस्तो, होइन। त्यसपछि गएर केन्द्रको सरकार ढल्ने बित्तिकै प्रदेशका सरकारहरू पनि लथालिङ्ग भएको जस्तो, होइन। अब सरकारहरू बनेर कम्प्लिट नहुँदै फेरि अर्को बहस भइराखेको जस्तो, होइन, फेरि ढालेर बनाउने खेलहरू चलिराखेको जस्तो। यसको जो अस्थिरता छ त्यो अस्थिरताले नेपालको अर्थतन्त्रमा जसरी समस्या पैदा गरिराखेको छ, सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा जसरी समस्याहरू पैदा गरिरहेको छ, त्यो बारेमा पनि हामीले सविस्तारमा यहाँ छलफल गरेका छौँ र त्यो दुईवटा विषयलाई केन्द्रबिन्दुमा राखेर हामीले यो प्रस्ताव तयार गरेका छौँ कुराहरू। र यसमा अघि अनिल कुमारले पनि यहाँ थोरै राख्नुभयो, यहाँ सबै कुराहरू यहाँ छँदैछ। कसरी हो त हाम्रो चासो के छ भने नेपाललाई सार्वभौम आफ्नो चाहिँ एउटा विशेषतामा यसलाई कसरी राख्ने, यसको स्वाधीनतालाई कसरी रक्षा गर्ने एउटा विषय, कुन राजनीतिक प्रस्तावले त्यसलाई नेतृत्व गर्न सक्छ भन्ने विषय, अर्को तपाईँको चाहिँ नेपाली जनताको समाजवाद प्राप्त गर्ने चाहना हामी प्रश्न देखिराखेकै छौँ, होइन, एउटा सङ्कटलाई निकास दिने र त्यो दिँदाखेरि नेपाली विशेषताको समाजवादलाई मा लानुपर्छ भन्ने हाम्रो प्रस्ताव छँदैछ, त त्यो कसरी लैजाने, नेपालमा दीर्घकालिक ढङ्गले एउटा स्थिरता कसरी कायम गर्ने, राजनीतिक स्थिरता कसरी कायम गर्ने, जनताले चाहिराखेको एउटा समृद्धि कसरी हासिल गर्ने भन्नेसँग सम्बन्धित रहेर कसरी गर्न सकिन्छ त भन्नेतिरबाट नै हामीले यो प्रस्ताव तयार गरेका छौँ। त्यसमा नम्बर 1 हाम्रो कुरा के छ कमरेडहरू भन्दाखेरि यहाँ तपाईँले सुन्नुभयो कि यो सबैलाई अगाडि बढाउनुको लागि हामीले चार मित्र शक्ति, चार मित्र वर्ग र छवटा हाम्रो मित्र समुदायको अवधारणा अगाडि सारेका छौँ। यहाँ दल पनि त्यो भित्र नै आउँछन्, अरू विभिन्न शक्तिहरू संस्थाहरू पनि त्यो भित्र नै आउनुपर्छ, व्यवसायहरू भन्ने हाम्रो छ। र त्यसमा चार मित्र शक्ति भन्नाले हामीले चाहिँ कम्युनिस्ट, समाजवादी, देशभक्त र गणतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्रवादी, यो चारवटा प्रवृत्तिसँगको सहकार्यलाई एक ठाउँमा ल्याउन जोड गर्नुपर्छ, नम्बर एक। नम्बर दुई कुरा हाम्रो के छ भन्नुहुन्छ भने चार मित्र वर्ग, त्यसमा किसान, मजदुर, मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्ग, यो चारवटा वर्गलाई सहकार्यमा ल्याउनुपर्छ। त्यसपछि छ मित्र समुदाय भनेको हामीले हैन जनजाति, खस आर्य, त्यसपछि गएर श्रमिक समुदाय, मधेस, मुस्लिम र महिला, यतिलाई हामीले चाहिँ सहकार्यमा ल्याउनुपर्छ। यो भित्रबाट नेपालको राजनीतिको एउटा नयाँ परिदृश्य हैन निर्माण गर्नुपर्छ भन्ने हाम्रो छ र त्यो अनुसार नै हामीले यो राखेका छौँ। र त्यो कसरी हुनसक्छ त भन्दाखेरि यहाँले भन्नुभयो कि यहाँ सुन्नुभयो कि एउटा फराकिलो मोर्चा निर्माणलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो छ। त्यसमा चाहिँ विचार मिल्नेसँग चाहिँ हामीले एकता गर्दै जानुपर्छ। त्यसमा खास गरी हाम्रो जोड चाहिँ माओवादी धाराहरू को बिच अलिक पहिला एउटा एकताबद्ध हुने बहस गर्नुपर्छ। बहस मात्रै होइन, त्यसलाई एकतासम्म पुर्याउने गरी चाहिँ पहल गर्नुपर्छ। त्यसै अरू जम्मै कम्युनिस्ट र समाजवादीहरूसँग पनि एउटा नेपालमा एउटै बृहत् कम्युनिस्ट आन्दोलन निर्माण गर्न सकिन्छ कि भन्ने बहस चाहिँ हामीले गर्ने। त्यो अहिले सम्भव हुँदैन भने पनि स्वाधीनता र परिवर्तनको पक्षमा एउटा बृहत् कम्युनिस्ट मोर्चा, वाम मोर्चा, समाजवादी मोर्चा निर्माण गर्नेतिर चाहिँ हामीले मेहनत गर्नुपर्छ र हामीले सहयोग पुर्याउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण हाम्रो निर्णय यो छ कमरेडहरू। अब दोस्रो कुरा यसैसँग जोडिएको के हो भने कि समाजवादलाई हामी सबैले चाहिँ जनताको तहमा स्थापित गर्न जरुरी छ। नेपालको ठुलो जनमत भनेको समाजवादी जनमत हो, हैन? त्यो जनमतलाई चाहिँ कसरी तपाईँको परिणाममुखी बनाउने, कसरी सफल गर्ने भन्ने कुरा चाहिँ कम्युनिस्टहरू समाजवादीहरूको काँधमा छ। त्यसैले त्यो आन्दोलनमा हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण पार्टी पङ्क्ति मित्र शक्तिहरूलाई परिचालन गरेर जनतामा नेपाली विशेषताको समाजवाद र समाजवादी व्यवस्थालाई स्थापित गर्नेतिर जोड गर्नुपर्छ र निकास समाजवाद नै हो भन्ने कुरालाई जनता, किन जनताको चाहना त्यो छ, त्यो स्पष्टै कुरा हो, त त्यसलाई हामीले परिणाममुखी बनाउने गरी सम्पूर्ण क्षेत्रबाट कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यो कसरी हुनसक्छ भन्दाखेरि हामीले यहाँ राखेका छौँ कि संविधान परिवर्तन गरेर पनि हुन सक्ने सम्भावना छ, नम्बर एक। नम्बर दुई कुरा हामीले जनमत सङ्ग्रह भनेका छौँ। यो व्यवस्था कि समाजवादी व्यवस्था भन्नेमा चाहिँ हैन सबै राजनीतिक शक्तिहरू तयार हुने हो भने जनतालाई एकचोटि उच्च जनवादको अभ्यास, उच्च लोकतन्त्रको अभ्यास गर्न दिउँ र व्यवस्थाको फैसला जनताको मतद्वारा होस् र त्यो गर्न सकिन्छ भन्ने दोस्रो यो उपाय। तेस्रो, जनतालाई आन्दोलनित गरेर, आन्दोलनमा उतारेर पार्टीले त्यसको नेतृत्व गरेर, समाजवादी शक्तिहरूले त्यसको नेतृत्व गरेर पनि सडकबाट सरकार, सदन र सडकलाई एकीकृत गरेर एउटा आन्दोलन निर्माण गर्यो भने पनि यो चाहिँ हैन समाजवादमा पुग्न सकिन्छ तेस्रो। र त्यसो गर्दा गर्दै पनि हामीले के भनेका छौँ भने यदि सम्भव भएन र 84को चुनाव आयो भने के गर्ने भन्ने एउटा बहस र हामीले त्यसको जवाब पनि के दिएका छौँ भने चुनावलाई अहिले केवल यो 20औं शताब्दीको संसदीय कोणबाट मात्रै यसलाई हेर्नु हुँदैन। 21औं शताब्दीको विशेषता, अहिलेका विभिन्न खालका यसका प्रवृत्तिहरू, राजनीतिक नयाँ वर्गहरू, विकास भएको प्रविधि, ज्ञान, विभिन्न चरित्रहरूबाट नापेर हामीले चाहिँ चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिन्छ, बदल्ने गरी सोच्नुपर्छ। केवल चुनाव, सरकार, सदनको कुरा मात्रै होइन कि एउटा समाजवाद निर्माणको लागि एउटा अभियान बनाउन सकिन्छ, अभियानात्मक ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ। त्यसो भयो भने पार्टीले सङ्घर्षको नयाँ मोर्चाको रूपमा समाजवादमा देशलाई चाहिँ उठाउने गरी, लैजाने गरी चुनावको प्रयोग गर्नुपर्छ। त्यसमा संसदीय चुनावको कुरा होइन कि समाजवादको निम्ति एउटा समाजवादी अभियान बनाएर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने अर्को हामीले एउटा महत्त्वपूर्ण निर्णय यहाँ गरेका छौँ कमरेडहरू। त्यसपछि गएर अनि हाम्रो त्यहाँ के छ भन्नुहुन्छ भने त्यो अर्को निर्णय भनेको चाहिँ यो पार्टीलाई जनतातिर हामीले फर्काइराखेकै छौँ। अब हामी चाहिँ देशैभरि घुमिराखेका छौँ, समाजवादी मोर्चाको पनि गएका छौँ र पार्टीको आन्तरिक काममा पनि गएका छौँ। र हामीलाई के लाग्छ भने हाम्रो पार्टी मात्रै, अब धेरै त भन्नु भएन, तर हामीलाई गर्व के छ भने हाम्रो नेता कार्यकर्ताको पङ्क्ति जनताको बिचमा छ।
जनताको सुख दुःखमा हामी छौँ, हामी आफैले मेहनत श्रम पनि गरिरहेका छौँ र हाम्रो धेरै गर्ने चाहना पनि छ। र यो देशलाई एकचोटि चाहिँ हाम्रै पौरख, हाम्रै विवेक, हाम्रै योजना, हाम्रै पहल र तत्परतामा समाजवादमा उठाउने र पुर्याउने हाम्रो एउटा दृढ सङ्कल्प पनि छ। त्यो हिसाबले चाहिँ होइन हामीले पार्टीलाई अझै व्यवस्थित गर्नको लागि अहिले हामीले प्रदेश, निर्वाचन क्षेत्र, पालिका अनि वार्डसम्मको नयाँ संरचनामा चाहिँ लैजाने, त्यो हाम्रो पहिला ब्युरोको एउटा चाहिँ प्रावधानहरू थियो, महाधिवेशनबाट हामीले त्यो तरिकाले सोचिराखेका थियौँ। तर अहिले सबै परिस्थितिलाई हामीले निहालेपछि नयाँ तरिकाले सोच्नुपर्ने, अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले विधानको चाहिँ 23 को क, धारा 23 को क अनुसार चाहिँ यसलाई नयाँ सङ्गठनात्मक क्षेत्रमा नयाँ हामीले निर्णय लिएर त्यसलाई अगाडि बढाएका छौँ अथवा व्यवस्था गरेका छौँ कमरेडहरू। यो कुराहरू भयो। त्यसपछि गएर अब आर्थिक सङ्घर्षको क्षेत्रमा हामीले गरेको के छ भन्नुहुन्छ भने जनसरोकारका विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। देश यहाँ बुदाहरू पनि छ, तपाईँले हेरिराख्नु भएको छ। एमसिसी त्यसलाई जस्तो हामीले एउटा अहिले के भनेका छौँ भने जो सडकबाट पनि गर्नैपर्छ, यसलाई रोक्नुपर्छ। किनकि केही समय अगाडि तपाईँ हामीले सुन्यौँ एमसिसीलाई सर्वोच्च अदालतले एउटा प्रष्टीकरणको लागि होइन उसलाई चाहिँ अदालतमा झिकायो। तर एमसिएले एमसिसीको नेपाल हेर्ने कार्यालयले के जवाफ दियो भने नेपालको अदालतमा हामीले जवाफ दिनु पर्दैन, यो अमेरिकी कानुन अन्तर्गत एमसिसी अन्तर्गत चल्ने भएको हुनाले त्यसको प्रष्टीकरण हामी दिँदैनौँ भन्ने टाइपले यसको जवाफ दियो। र यसले नेपालको राजनीतिमा ठुलो एउटा तरङ्ग ल्यायो। यद्यपि यसलाई जति आवश्यक थियो त्यो मात्रामा प्रचार गरिएन। प्रचार एकदमै जरुरी छ, किनकि हामीले गरेको सङ्घर्ष त्यत्तिकै थिएन कि यसका सबै पक्षहरूलाई बुझेर यो राष्ट्रको हितको विपरीत छ र यो अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणको चासोभित्रबाट यसलाई ल्याइएको छ। अमेरिकाको सहस्राब्दी चुनौती निगम भन्ने जो छ, 1000 वर्षसम्मका अमेरिकी स्वार्थहरूलाई होइन विश्लेषण गरेर होइन नेपाललाई समेत आफ्नो प्रभावमा पार्ने गरी जुन यो परियोजना अगाडि सारिएको छ, यो चाहिँ नेपालको स्वाधीनतासँग मेल खाँदैन भन्ने हाम्रो त्यति बेलै थियो र हामीले सङ्घर्ष पनि गऱ्यौँ। संसदलाई पास नगर्नुको लागि हामीले दबाब पनि दियौँ, त्योमा सङ्घर्ष जेल लिनु परेको तपाईँ हामी सबै यहीँ छँदैछौँ, पत्रकार साथीहरूलाई पनि यो थाहा छ। तर जनतालाई प्रष्ट ढङ्गले बुझिने गरी चाहिँ केही प्रश्नहरू थिए, तर एमसिएले लगाएको जवाफ, दिएको जवाफले सामान्य मान्छेलाई पनि के प्रश्न भएको छ भने एमसिसी भनेको नेपालको एमसिए भनेको नेपालको कानुन र संविधानभित्र छैन, यो चाहिँ अमेरिकन स्वार्थ अनुरूप परिचालित संस्था हो, त्यसलाई नेपालसँग खास सरोकार छैन भन्ने कुरा चाहिँ प्रष्ट गएको स्थितिमा यसलाई चाहिँ हामीले फेरि पनि आन्दोलनबाट रोक्नुपर्छ। एक दोस्रो कुरा त्यति मात्रै होइन, आन्दोलन मात्रै होइन, नेपाल सरकारलाई हामीले ज्ञापन पत्र दिने, सङ्घर्ष गर्ने हाम्रो विचार छ। र हाम्रो एउटा तर्क के छ भने, अथवा तर्क होइन तथ्य के छ हाम्रो भने कि एमसिसीलाई नेपालको कानुनभित्र ल्याएर परिचालन गर्ने व्यवस्था संसदले गर्नु पर्यो, गरोस्। र अहिले एउटा नयाँ ऐन पास गरेर होइन एमसिसीलाई नेपालको संविधान र कानुनभित्र हो भन्ने स्पष्ट एउटा चाहिँ कानुन पारित गरोस् भन्ने दबाब हामी दिने भन्ने निर्णय गरेका छौँ। र यो सन्देश पनि नेपाली जनतामा लैजाने, यसको पक्षमा चाहिँ एउटा ठुलो चाहिँ क्याम्पेन अभियान चलाउने। एमसिसी हेर्दा एउटा प्रोजेक्ट हो, तर सिँगै नेपालको भविष्यसँग यो चाहिँ जोडिएको छ, त्यसैले एउटा मात्रै भन्नेतिरबाट हामीले सोच्नु हुँदैन, यो नेपालको भविष्यसँग जोडिएको विषय भएको हुनाले नेपाली जनतालाई सूचित गर्ने, जागरुक गर्ने, आन्दोलित गर्ने, परिचालित गर्ने काममा चाहिँ अगाडि बढ्नुपर्छ। र त्योसँग संसदलाई पनि फेरि हामीले चाहिँ अपिल गर्नुपर्छ नेपालको संसदलाई, तिमीहरूले गरेको त्रुटिले नेपाल जो जनताले नै एउटा ठुलो मूल्य चुकाउनु पर्ने जो प्रतिकूल परिस्थिति बन्दैछ त्योबाट फेरि सच्याउ र नेपालको संसदले आफूले गरेको भुललाई सच्याएर एमसिसीलाई कानुनभित्र ल्याओस्, नयाँ कानुन बनाओस् भन्ने हाम्रो चाहिँ एउटा यो छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने कुनै पनि विदेशी स्वार्थबाट नेपालमा व्याख्याहरू नगरिउन्, कुनै पनि योजनाहरूलाई उनीहरूको आफ्नो स्वार्थ अनुसार व्याख्या गरेर अनि नेपाललाई त्यो दिशामा तान्ने र प्रयोग गर्ने कुरा नगरियोस् भन्ने कुरा पनि हामीले त्यहाँ राखेका छौँ। त्यसपछि गएर खास गरी यो गरिब किसानहरूसँग सम्बन्धित मिटर ब्याजको समस्या अहिले पनि हल भएको छैन, लघुवित्तका समस्याहरू आइराखेका छन्। यद्यपि योमा सरकारले पछिल्लो समयमा जो खालको प्रयत्न गरिरहेछ, सकारात्मक प्रयत्न, त्यसलाई हामीले चाहिँ छलफल गरेर समाजवादी मोर्चामा पनि हामीले भनेका छौँ र सायद यहाँहरू सबैलाई थाहा छ, हामीले चाहिँ मिटर ब्याज र लघुवित्तको आन्दोलनलाई समर्थन पनि गऱ्यौँ। त्यो मात्रै होइन, हामीले आफैले उत्पादन गरेको चामल पनि होइन आन्दोलनकारीहरूलाई हामीले पठाइदियौँ, उहाँहरूले खानु पनि भयो, सङ्घर्ष पनि गर्नुभयो, सरकारसँग हाम्रो छलफल पनि चल्यो। समाजवादी मोर्चाबाट हामीले त्यहाँ चाहिँ सुझावहरू पनि दियौँ, दबाब पनि दियौँ, वक्तव्य पनि दियौँ र सरकारले मिटर ब्याजलाई एउटा अपराधको रूपमा लिनुपर्छ। लघुवित्तका पनि त्यहाँ जे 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 प्रावधानहरू गलत छन् त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने जो पहल गर्न खोजिराखेको छ त्यो ठिकै छ। तर अहिले पनि हामी गाउँघरमा खास गरी मधेसमा तराईमा चाहिँ मिटर ब्याजले, पहाडमा लघुवित्तले जनतालाई चाहिँ लखेटिरहेको होइन, आरामसँग बस्न नदिएको, घरबास उठाइरहेको। अस्ति यहाँ आउँदाखेरि पनि बाटोमा मलाई 3-4 वटा ठाउँमा चाहिँ जनता आएर उजुरी गरिराख्नु भएको छ होइन, बस्नै नदिने, घरमा आएर ड्युटी खटाउने, त्यसपछि गएर तपाईँको चाहिँ आजै निस्क्यो भन्ने ताला लगाउने, हामी चाहिँ मिलाउँछौँ दिन्छौँ भन्दाखेरि पनि सुख नदिने खालको छ कमरेड भन्ने टाइपको छ। र यसमा चाहिँ सबै पार्टी कमिटीलाई हामीले परिचालन गरेर त्यो चाहिँ गर्नु हुँदैन। नागरिकहरूलाई उठीबास लगाएर सडकमा पठाउने काम चाहिँ कुनै पनि संस्थाले गर्नु हुँदैन। त्यो गम्भीर मानव अधिकारको उल्लङ्घन हुन्छ त्यो होइन, त्यो गलत हुन्छ होइन। मान्छेलाई बस्ने खाने सोच्ने होइन, उसले तिर्छु भनिसकेपछि तिर्ने व्यवस्था बारेमा सरकारले सहजीकरण गर्ने, सहयोग गर्ने गर्नुपर्छ। मान्छेलाई चाहिँ होइन कुनै उपायविहीन, निकासविहीन बनाएर चाहिँ धकेल्नु चाहिँ हुँदैन भन्ने हाम्रो छ र त्योमा पनि हामीले सङ्घर्ष गर्ने सोचेका छौँ। त्यसपछि अर्को के छ भने यो सुकुम्बासी र बाढी पीडितको किसानहरूको समस्या फेरि उठेको छ। यो बिचमा कञ्चनपुर, कैलाली, झापा, चितवन, कपिलवस्तु लगायतका जिल्लाहरूमा सुकुम्बासी पीडितहरूमाथि हमला सुरु भएको र त्यहाँ तपाईँको चाहिँ होइन कि यो तपाईँको चाहिँ बाढी पीडितहरूलाई उठीबास लाउन थालेको, डोजर लाउन थालेको भन्ने सुनेपछि त्यहाँ पनि हामीले चाहिँ होइन जनताको नेतृत्व गर्ने, सङ्घर्ष गर्ने भन्ने हामीले यो निर्णय गरेका छौँ। त्यसपछि तपाईँलाई सुन्नुभयो कि यो मानव तस्करी पनि चलिराखेकै छ। एनसेलको यो कर छली अहिले कोसिस राज्यले गरिरहेछ तर एकदमै लिङ्गरिङ भएको छ होइन, लम्बिएको छ। त्यसले स्वत प्रश्न के उठाएको छ भने भित्र ठुलो चलखेल त छैन। 3 खरबको सम्पत्तिलाई 6 अरबमा झारेर देशलाई टाट पल्टाउने कम्पनीहरूलाई छुट दिने र तपाईँको अहिले समेत पनि केही तपाईँको चाहिँ त्यसमा चाहिँ एउटा निष्कर्ष ननिकाल्ने भनेको एउटा गम्भीर आशंका सबैतिर छ। यो छिटो गराउनुपर्छ भनेर चाहिँ हामीले त्यहाँ छलफल गर्ने, सरकारसँग सङ्घर्ष गर्ने एउटा यो कुरा भइहाल्यो। त्यसै मानव तस्करी, खास गरी चेलीबेटी र यो बालबच्चाको तस्करी बढेको छ भन्ने कुरा आएको छ, त्यसको विरुद्धमा। अनि महिला हिंसा, त्यसपछि गएर यो श्रमिक समुदायमाथिको विभेद फेरि देशका कैयौँ ठाउँमा चाहिँ अमानवीय प्रकारले देखा परेका छन्। ती सबैमा हाम्रो पार्टीले सङ्घर्ष गर्ने निर्णय गरेको छ। कमरेडहरू, मित्रहरू, एउटा यो भयो। अब अर्को यहाँ के छ भन्दाखेरि सङ्घर्षको विषय केवल घटनाहरूमा मात्रै होइन कि समृद्धि र विकासको लागि पनि जनताको नेतृत्व गर्ने र हामीले चाहिँ आधारभूत आवश्यकता जनसरोकारका विषयहरू, खानेपानी, सिँचाइ, स्वास्थ्य, बिजुली, यातायात होइन, यो लगायत सबै क्षेत्र भन्नुहोस् न होइन, जे जति छन् होइन, सूचना सञ्चार होला होइन, जनतासँग जोडिएका आधारभूत आवश्यकता र पूर्वाधारका विषयलाई लिएर पनि नेतृत्व गर्ने, सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने भन्ने हामीले चाहिँ यो पारित गरेका छौँ कमरेडहरू। त्यसपछि गएर अर्को चाहिँ अब हामीले यहाँ गरेको भनेको चाहिँ अब एउटा आर्थिक क्षेत्रमा छ। यो पत्रकार साथीहरूलाई एउटा थाहा पाइराख्यो, तर एउटा अझै हामीले चाहिँ जोड दिनुपर्ने विषय, हामीले एउटा पोहोर सालबाट नयाँ संस्कार नै सुरु गरिरहेका छौँ। असाढमा हाम्रो बिदा हुन्छ। असाढ 10 गतेदेखि असाढ 30 गतेसम्म सिङ्गो पार्टी पङ्क्ति उत्पादनको लागि होइन, आफ्नो पार्टीको आफ्नो समाजको जे हुन्छ त्योमा फर्किने अहिले पनि हामीले चाहिँ निर्णय गरेका छौँ। अर्को पोहोर हामीले 110 बिघामा उत्पादन गरेका थियौँ र यो वर्ष हामीले त्यसलाई अझै माथि उठाउने र त्यसमा सबै सिसिएमहरू सहभागी बन्ने, हरेक सिसिएम उत्पादन कार्यमा सहभागी बन्ने, स्थायी समितिले अहिले कम्युनका सेन्टरहरू छन् हाम्रा, त्यो सेन्टरमा बसेर नेतृत्व गर्ने, पिबिएम र सिसिएम कमरेडहरू पनि उत्पादनमा सहभागी बन्ने हामीले चाहिँ यो निर्णय गरेका छौँ। अर्को चाहिँ पार्टी कार्यालयलाई व्यवस्थित गर्न अझै एउटा नमुनाकृत बनाउनको लागि र कैयौँ शहीद परिवार, त्यसै घाइतेको, त्यसपछि गएर हाम्रा केही समाज घरहरू निर्माणको लागि एउटा कोष हामीले खडा गरेका छौँ र त्यो कोषको लागि हरेक पार्टी सदस्यबाट हामीले पनि 100 होइन उठाउने, त्यसपछि गएर शुभचिन्तकहरूसँग पनि 3 महिना एउटा आर्थिक अभियान चलाउने र पार्टीलाई चाहिँ विभिन्न क्षेत्रमा हामीले चाहिँ त्यसलाई अझै सबल सुदृढ गर्नको लागि होइन प्रयोग गर्ने भन्ने हाम्रो छ। यो तपाईँले हेरिरहनु भएको छ। तर मुख्य हामी उत्पादनमा जाँदैछौँ। त्यसपछि गएर 50,000 न्यूनतम पनि हामीले 20देखि 50,000 फलफुल यो मध्य पहाडी क्षेत्रमा सुन्तला, जुनार, कागतीदेखि र पहाडी हिमालमा चाहिँ तपाईँको चाहिँ स्याउहरू, फेरि अहिले भेराइटी पनि नयाँ नयाँ आएको हुनाले जुम्लाको हाम्रो त्यसलाई कन्टिन्यू गर्ने, त्यसलाई अगाडि बढाउने त्यो स्याउ रोपन कार्यलाई र यसरी हामीले चाहिँ फलफुललाई पनि लाने र योसँग सरकारसँग पनि छलफल गर्ने, सहकारीलाई सञ्चालन गर्नको लागि राज्यसँग पनि छलफल गर्ने, अरू विभिन्न निकायहरू छन् तिनीहरूसँग पनि छलफल गर्ने, हाम्रो आफ्नै स्रोत साधन र शक्तिलाई पनि परिचालन गर्ने र अगाडि बढ्ने भन्ने हामीले चाहिँ निर्णय गरेका छौँ र यसमा साना घरेलु उद्योगहरू पनि हामीले जोडेका छौँ र 3वटा उद्योगहरू अहिले सञ्चालनमा छन् र त्यसलाई हामीले व्यवस्थित गर्ने, अझै व्यवस्थित गर्नेतिर निर्णय लिएका छौँ कमरेडहरू। त्यसपछि सांस्कृतिक क्षेत्रमा अर्को हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। एउटा सामान्य पार्टीमा हामीले के नीति अगाडि सारेका छौँ भने सरल जीवन र कडा मेहनतको संस्कृति कम्युनिस्टहरूले, नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले आत्मसात गर्नुपर्छ भन्ने हाम्रो छ र हामीले गरी पनि राखेका छौँ। त्यसलाई अझ कडाइपूर्वक लागू गर्ने हाम्रो एउटा यो। अर्को यो अहिले तपाईँको समाजमा चाहिँ धार्मिक अन्धविश्वास र अतिवादलाई एकदमै धेरै चर्काएर चाहिँ लगिएको छ, जो श्रमिक जनताको विरुद्धमा छ, होइन? यो हामीले चाहिँ सिधै भन्नुपर्छ। भन्नुहोस् न, आस्थाको आधारमा जोसुकैले धर्म मान्न मानुन्, त्योमा हाम्रो कुनै आपत्तिको कुरा छैन। तर हाम्रो सिधा कुरा के छ भने भगवान, ईश्वर, यो चाहिँ हाम्रो पार्टीको दृष्टिकोण के छ भने हामी भौतिकवादी हौँ, त्यो सत्य कुरा होइन। त्योबाट जनतालाई मुक्त नगरेसम्म जनता पुँजीवादबाट पनि मुक्त हुन सक्दैन। र एक प्रकारले अन्धविश्वासमा जनता लाग्नु भनेको पुँजीवादको दास बन्नु जस्तै हो, होइन? सामन्तवाद र पुँजीवादको नयाँ नयाँ रूपले चाहिँ दास बन्न पुग्नु हो। त्यसैले जनतामा हामीले विज्ञानको प्रचार, होइन, विचारको प्रचार, भौतिकवादको प्रचारलाई जोड दिनुपर्छ भन्ने हाम्रो यो छ। अनि अर्को हाम्रो के छ भन्नुहुन्छ भने योमा तपाईँको चाहिँ सांस्कृतिक क्षेत्रमा जनतासँग सहकार्य गर्दाखेरि पनि जनताको मौलिक संस्कृतिहरू र प्राकृतिक संस्कृति, हामीले यो दुईटा शब्द प्रयोग गरेका छौँ। आफ्नो गाउँ ठाउँ रीतिरिवाज अनुसार जनता आफैले निर्माण गरेका संस्कृतिहरू छन्, त्यसलाई चाहिँ हामीले साथ दिनुपर्छ। त्यस्तै प्रकारले अलिकति अन्धविश्वासै भए पनि, अलि रूढिवादी नै भए पनि आफ्नै प्राकृतिक खालका मान्यताहरू छन्। जमिनको पूजा गर्ने, आकाशको पूजा गर्ने, सूर्यको पूजा गर्ने, होइन, घोडाको पूजा गर्ने, यस्ता टाइपकोलाई हामीले के भनेका छौँ भने त्यो अज्ञानताबाटै हो, तर पनि त्यो चाहिँ अलिकति वस्तुसँग पनि जोडिएको र आफ्नै खालको जनताको आफ्नै चेतना, आफ्नै अनुभवबाट गरिएको, विकास गरिएको संस्कार हो। त्योमा चाहिँ हाम्रो विरोध रहँदैन। योजनाबद्ध ढङ्गले कम्युनिस्टहरूलाई सिद्धाउनुपर्छ भनेर अहिले मैले दुई चिन्ता तर्कहरू यहाँ सुनियो। कम्युनिस्टहरूले नेपालको हिन्दू धर्मलाई समाप्त पारे भन्ने एउटा प्रचार जो गरिँदैछ, यो बाहिर हल्ला सुनिँदैछ, अथवा धर्म र संस्कृतिलाई कम्युनिस्टहरूले सिद्धाए भन्ने टाइपको जो बाहिर आएको छ, यो एकदमै गलत हो र यो चाहिँ धर्मको पक्षमा होइन। यो चाहिँ कम्युनिस्टको विज्ञान र भौतिकवादी विचारको विरुद्धमा जनतालाई भ्रमित पार्नको लागि, होइन, धर्म राजनीति प्रयोग गरिएको कुरा हो। जनतालाई समाजवादी विचारबाट जित्न नसकेपछि, समाजवादी विचारभन्दा उनीहरूको पुँजीवादी विचारलाई हाबी गराउन नसकेपछि धर्मको आड लिएर जनताको भावनालाई, होइन, दुरुपयोग गरेर, होइन, कम्युनिस्ट विचार समाजवादमाथि हमला गर्न खोजिएको छ। त्यसलाई हामीले गम्भीर ढङ्गले हेरेका छौँ। ठिक त्यस्तै प्रकारले अर्को क्रिस्चियनिटीमा पनि अहिले कम्युनिस्टहरूलाई भोट हाल्नु हुँदैन भन्ने टाइपले विभिन्न ठाउँमा लबिङ भएको हामीले चाहिँ सुनिराखेका छौँ र यो कुरालाई हामीले कडा खण्डन गर्नुपर्छ। यो दुईवटा प्रवृत्ति, दुईटै प्रवृत्ति के हो भने जनताको मौलिक र, होइन, प्राकृतिक संस्कृतिको पनि विरुद्ध छ, भौतिकवादी र विज्ञानको विरुद्धमा पनि छ र यो अन्ततः समाजवाद र कम्युनिस्टहरूकै विरुद्धमा, कम्युनिस्ट आन्दोलनको विरुद्धमा, समाजवादी आन्दोलनको विरुद्धमा छ। यो कुरालाई सबै नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक लिनुपर्छ र जनतालाई प्रशिक्षित गर्नुपर्छ भन्ने हामीले राखेका छौँ। संस्कृति मान्दा आफ्नो मान्नुहोस्, नेपाली जनताले आफैले विकास गरेका आफ्नै स्थानीय रीतिरिवाज, परम्परा, संस्कृतिहरू छन्, त्यसलाई मान्नुहोस्, त्यो ठिक छ। तर पैसाको लोभमा या राजनीतिको तपाईँको आडमा, होइन, लिएर आउने, आयातित गरिने, आयात गरिने या त्यसलाई प्रयोग गरेर, होइन, जनताको अग्रगामी एउटा चाहिँ आन्दोलन, एउटा विचार, होइन, त्यसमा दृष्टिकोण, राजनीति, सभ्यतामाथि हमला गर्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने हाम्रो छ। यी कुराहरू हामीले गरेका छौँ कुमारहरू। अब अर्को छ भने प्रकाशनहरू नियमित गर्ने भन्ने कुरा तपाईँ खास व्याख्या चाहिँदैन, हामीले गरिराखेका छौँ र संस्थागत ढङ्गले हाम्रो राम्रै ढङ्ग चलिरहेको छ। अब अर्को एउटा हामीले र्याली काठमाडौँमा गर्ने विचार गरेका छौँ जेठ 7 गते, कि अहिले विश्व युद्धमा छ र यो युद्ध एउटा विध्वंसात्मक युद्ध तेस्रो विश्वयुद्धतिर जाने हो कि भन्ने ठुलो एउटा चिन्ता छ। अथवा मान्छेले के पनि व्याख्या गरेका छन् भने यो तेस्रो विश्वयुद्धकै एउटा रूप हो भनेर पनि भनेका छन् र दैनिक हजारौँ मान्छेहरू मारिएका छन्। अहिले फिलिस्टाइनमा, होइन, मात्रै तपाईँ गाजामा मात्रै 1 लाख वरिपरिको क्षति भइसकेको छ। त्यहाँ बाहिर डाटा ल्याउँदाखेरि 40,000को लिए पनि त्यहीँ भाग लिएका अहिले भर्खर हिजो आजको तपाईँहरूले हेर्दाखेरि पनि आज त अमेरिकाले पनि बाध्य भएर, होइन, रफामा चाहिँ के अरे हमला गर्न पाइँदैन भनेर इजरायललाई बोल्नु पर्यो। किनकि अमेरिकामा अहिले युनिभर्सिटी सायद तपाईँहरूले सुनिसक्नु भएको छ, देश अमेरिकाभरि दोस्रो विश्वयुद्धपछिको सबभन्दा ठुलो, भियतनाम युद्धपछिको सबभन्दा ठुलो प्रदर्शनहरू अहिले चलिरहेका छन् युनिभर्सिटीहरूमा र यहाँ विद्यार्थी साथीहरू पनि आउनु भएको छ। हामीले चाहिँ र्यालीहरू आयोजना गर्न जरुरी छ। पुँजीवादले डेमोक्रेसीको वकालत गर्छ। हेर्नुहोस्, वास्तव पुँजीवादी डेमोक्रेसी, पुँजीवादी प्रजातन्त्र भनेको चाहिँ मानव हित, समानता, स्वतन्त्रतासँग सम्बन्धित छैन के, एउटा वर्गको स्वार्थ र लुटसँग सम्बन्धित छ। उनीहरूको स्वार्थमा धक्का पुग्ने बित्तिकै लाखौँ लाख निर्दोष जनतालाई एक चिहान बनाउन उनीहरू तयार हुन्छन्। कुनै पनि एउटा एकछिन पनि उनीहरू चाहिँ त्यो पर्खिँदैनन् भन्ने कुरा अहिले देखिन्छ। र अमेरिकामा जुन खालले लाखौँ विद्यार्थीहरू उत्रिएका छन् र विश्वभरि भइरहेका छ, हामीले चाहिँ नेपालमा यसले चाहिँ कता लाँदैछ त भन्नुहुन्छ भने होइन, अब चाहिँ युक्रेन, मध्यपूर्व हुँदै ताइवानसम्म, दक्षिण चीन सागरसम्म आउँदाखेरि स्थिति एकदम तनावपूर्ण छ र हामीले एउटा नारा अगाडि सारेका छौँ कि विश्व शान्तिको लागि समाजवाद, होइन, विश्व शान्तिको लागि समाजवाद भन्ने र्याली काठमाडौँमा निकाल्ने र कुनै पनि तपाईँको शक्ति केन्द्रहरूले आफ्नो स्वार्थको लागि निर्दोष जनताहरूलाई होइन हत्या नगर, होइन दमन नगर, यसरी चाहिँ जो खालको अमानवीय ढङ्गले तिमीहरूले चाहिँ युद्ध लादिरहेका छौ त्यो रोक भनेर चाहिँ हामीले एउटा विशाल र्याली निकाल्ने। यो र्याली हाम्रो पार्टीको मात्रै हुने छैन, सबै सङ्घ संस्थाहरू, विद्यार्थीहरू होइन, त्यसपछि गएर अरू मानवाधिकारवादी सङ्गठनहरू, कानुनविदहरू सबैलाई, बुद्धिजीवीहरूलाई ओह्राल्ने, त्यसमा पत्रकार बन्धुहरूलाई पनि हाम्रो निमन्त्रणा छ, त्यहाँ चाहिँ सहभागी बन्नु पर्यो र विश्वको शान्तिको लागि, नेपालकै लागि पनि हो, वास्तविक शान्तिको लागि समाजवाद भन्ने एउटा अभियान हामीले चलाउने विचार गरेका छौँ। त्यसपछि यो एकीकृत जनक्रान्ति, जनयुद्धका शहीद परिवारहरूका, बेपत्ता योद्धाका परिवारका थुप्रै समस्याहरू छन्। माथि शहीद घोषणा गर्नेदेखि लिएर सामान्य रेखदेख गर्नेसम्मका पार्टीले सक्दो हामीले एउटा अहिले कोष पनि खडा गरेका छौँ, राहत तथा सेवा कोष भन्ने हामीले खडा गरेका छौँ। राहत तथा सेवा कोषबाट शहीद परिवार, बेपत्ता योद्धाका परिवार, दुःख पाएका परिवार, नेता कार्यकर्ता सबैलाई होइन सक्दो सहयोग गर्ने र त्यो क्षेत्रमा चाहिँ होइन सबैलाई चाहिँ एउटा उसको लागि सहयोगको लागि पनि अपिल गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ छ। र नमुना कार्यहरू हाम्रो चलिराखेका छन् कमरेडहरू, होइन हामीले अहिले कम्युनमा आवासहरू निर्माण गर्ने तयारी पनि हामी गर्दैछौँ। र हाम्रो सोचाइ के छ भने एउटा नयाँ सभ्यताको प्रतिस्पर्धा हामी गर्छौँ। कम्युनिस्ट पार्टीले केवल राजनीतिक प्रतिस्पर्धा मात्रै होइन, एउटा समाज निर्माणको प्रतिस्पर्धा, होइन एउटा अर्थतन्त्र निर्माणको प्रतिस्पर्धा, एउटा सभ्यता निर्माणको प्रतिस्पर्धा पनि गर्नुपर्छ र अहिलेदेखि नै हामीले त्यो दिशामा चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा फरक दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई केन्द्रीय समितिले उत्साहका साथ पारित गरेको छ, प्रतिनिधि समितिले पारित गरेको छ, सल्लाहकार समितिले पारित गरेको छ। त्यो देशैभरि कार्यकर्ताको बिचमा चाहिँ हामी जाँदैछौँ, बैठकहरू हुँदैछन्, प्रशिक्षण हुँदैछौँ र म सबै कार्यकर्ता कमरेडलाई भन्छु कि यो देशलाई हामीले भनेका छौँ केन्द्रीय समितिबाट हामी देशको जिम्मा लिन चाहन्छौँ। जिम्मा सबैले लिन चाहन्छन्, तर अरू सबैले मौका पाएर पनि देशको जिम्मा लिन सकेनन्। नेपालमा चाहिँ जनताको प्रतिनिधि पार्टीको हिसाबले हाम्रो पार्टीले त्यो मेहनत गर्नुपर्छ, हामी लिन चाहन्छौँ। नेपालको अगाडि एउटा सुन्दर भविष्य पनि छ, एउटा कहाली लाग्दो एउटा चुनौती पनि छ। हामीले सुन्दर भविष्यतिर नै यसको नेतृत्व गर्नुपर्छ, त्योमा पार्टी तयार छ। सबै क्षेत्रबाट सहयोग होस् भन्ने पनि हामीले राखेका छौँ र पत्रकार बन्धुसँग पनि यिनै कुराहरू अहिलेको हाम्रो समसामयिक जे प्रस्ताव र निर्णयहरू छ यही कुरा यहाँहरूको बिचमा मैले राखेँ र बिदा हुन्छु। हस् त, धन्यवाद। धन्यवाद।